दुईटा दुईटा हाल्ने त। अनि यता रोपिसक्यौँ मकै, अनि यहाँ लसुनबारीमा पनि रोप्ने अरे। के अरे पूर्व बस्ने दिन सकिसक्यो, धेरै दिन छैन, अब 4-5 दिन मात्रै बाँकी छ नि त माइत बस्ने दिन। अब घर जाने दिन आइसकिसक्यो। एक एकवटा हाल्नुपर्छ, त्यो मेसिनले रोपेको त दुई दुईवटा पर्दो रहेछ नि। हेलो साथीहरू, सबैजनालाई जय मसीह, नमस्ते, सुस्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। आयो हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला, अनि म पनि एकदम एकदम एकदमै ठिकै नै छु होइन, म पनि ठिकै नै छु।
हिजो त ज्योति मगरलाई नै भ्लग हान्दैछ।
होली लागेर आज सब जङ्गल जाँदैछन् होइन, हिजोको होली छोडेको छ कि नै होलीले? ओइ ओइ सुजाता, होलीले छोडेको छ कि नै? हिजोको होलीले होलीलाई बिर्साउन आज जङ्गल जाँदैछौँ हामी चाहिँ होइन। भाउजू, बुहारी, भाइ, यता हाम्रो सोल्टिनी हुनुहुन्छ, यता हेर न देखिहाल्छ। अनि आज चाहिँ हामी मात्र जाँदैछौँ। अनि अब मेरो चाहिँ होइन के अरे पूर्व बस्ने दिन सकिसक्यो, धेरै दिन छैन, अब 4-5 दिन मात्रै बाँकी छ नि त माइत बस्ने दिन। अब घर जाने दिन आइसकिसक्यो। अनि आज चाहिँ लास्ट दिन हो दाउरा खोज्नु गएको। ओइ के गर्छन् हौ, आज चाहिँ लास्ट दिन हो कि, घरमा बस्दा बस्दा अल्छी लाग्यो नि त, अब हिँड्न पनि काहीँ पाइँदैन, गाडीहरू सब बन्द छ, अनि घरमा बस्न पनि अल्छी लाग्छ। त्यसैले बरु जङ्गलतिर गयो भने त एक भारी भए पनि दाउरा आउँछ, मम्मीहरूलाई सजिलो हुन्छ भनेर अनि हामी चाहिँ दाउरा खोज्न गएको हो। आज लास्ट दिन हो, दाउरा भेटिने हो कि नै थाहा छैन। हामीहरू चाहिँ आएर होइन डोको सोको राखेर अनि अब चाहिँ हामी दाउरा खोज्नुतिर लाग्यौँ होइन। दाउरा यसरी खोज्दैछौँ, देख्न सक्नुहुन्छ। फाइनली होइन हाम्रो चाहिँ दाउराको भारी पुगिसक्यो, देख्न सक्नुहुन्छ। मेरो दाउरा चाहिँ यहाँ छ, अनि हाम्रो बुहारी बहिनीको चाहिँ यहाँ छ है, यो बहिनीको, यो चाहिँ बुहारीको, अनि डोकोहरू यता छ। भाइ र भाउजू चाहिँ तल घाँस काट्नु हुँदैछ। अब चाहिँ हामी भारी लाएर घर जाने हो। अनि भाइ र भाउजूले घाँस पनि लिएर आइसक्नु भयो, यहाँ देख्नुहुन्छ हाम्रो भाइको घाँसको भारी, अनि भाउजूको भारी त्यहाँ छ। अनि हामी चाहिँ होइन अब भारी बोकेर घर जाँदैछौँ है। अनि हामी चाहिँ होइन भारी लिएर अब चाहिँ घर जाँदैछौँ। अगाडि बुहारीहरू सब छन्, अनि म चाहिँ पछाडि छु। बोल।
म पो बोल्नु अरे अब।
अनि भिडियो बनाउँछु भनेको होइन?
त्यही बोल्न। हेलो गाइस, अब फेरि हामी बिसाइमा।
होइन, हामीहरू चाहिँ भारी यहाँ बहिनीहरूको भारीको नाम्लो लामो भएर बिसाएर अनि दाम्लो छोट्याएको।
अनि
यहाँ बयर पनि लिएर आएको थियौँ, यिनीहरूले खानु बिर्सेको थियो, अहिले बयर टोक्दैछन्। अनि देख्नु सक्नुहुन्छ यहाँ हाम्रो भाइ पनि आएको थियो कि घोचा काट्न, अनि हामीसँगै छ। भाइहरू चाहिँ गइसक्यो, अरू चाहिँ अगाडि घाँसहरू लिएर।
भिडियोले गरेर मलाई बन जाँदा चाहिँ घरमा आयो भने नि फेरि।
ए होइन, म चाहिँ जङ्गल गएर पनि आइसकिसकेँ होइन। अनि यहाँनिर चाहिँ हाम्रो बहिनीहरूले यहाँ बयर लिएको रहेछन्, अनि बयर खान लगाएको छौँ। राम्रो राम्रो चाहिँ यिनीहरू दुइटाले खाएर भ्याइदिइसक्यो, मलाई चाहिँ नराम्रो नराम्रो राखिदिएका छन्
कुन फकाने?
बयर। हेर्दैछ यहाँ मलाई हाँस्दै हाँस्दै यो मेरो बहिनी। आमा पनि हुनुहुन्छ यहाँ। अनि होइन म चाहिँ जङ्गलबाट आएर बयर सयर खाएर अनि यहाँ पर मम्मीहरू मकै रोप्नु हुँदैछ, पर खेतमा हुनुहुन्छ। अनि म पनि जानु लाग्यो। कति रोप्नु भएछ मकै त खासै धेरै रोप्नु थिएन, अलिकति थियो।
त्यही पनि अल्छी लाग्यो कि मम्मीहरू के गर्नु हुँदैछ, रोपिसक्नुभयो कि नै भनेर चाहिँ जाँदैछु। यहाँनिर चाहिँ बाटो बन्द छ अनि म चाहिँ यहाँ तल्लो आलीबाट जाँदैछु। धान रोप्नु रेडी भइसकेको छ है आलीहरू लाएर। मम्मी मकै रोपिसक्नुभयो? यहाँ यस्तरी मकै डोरीले नापेर रोप्नु हुँदैछ मकै डेडी र मम्मी भएर। यता ठुलो मम्मी के रोप्नु भएको? हाम्रो ठुलो मम्मी पिँडालु रोप्नु हुँदैछ। जाने भनेको बजार, अब हेरौँ।
लाग्छ कि लाग्दैन?
यता पनि रोपिसक्नु भयो? ल ल ल लसुन, यो चाहिँ हाम्रो बुहारीको लसुन। ए यहाँ पनि मकै रोपिसक्नु भइसक्यो यहाँ दुइटैमा। एक एकवटा हाल्नुपर्छ, त्यो मेसिनले रोपेको त दुई दुईवटा पर्दो रहेछ नि। खै म रोप्छु। भेन्डी कस्तो, ए भेन्डी अरे बैगुन देख्न सक्नुहुन्छ, यहाँ बैगुन फल्नु लागेको छ। ए मुसुरी पोहोर त यहाँ कस्तो राम्रो भएको थियो, पोहोर होइन परारको साल नि। यताको पनि सार्ने रेडी। कुन सिन्का हौ? ठिक्क छ त किन नाप्ने?
देख्दैन मेरो बैगुन
त्यहाँ लगाइसक्नु भएको छ त मकै किन लाउनु भएको?
नथिच्नु।
कति कतिकोमा लाउनु?
बाक्लो लगाइदिएन, बाक्लो चराहरूले खान्छ,
बाक्लो भयो भने बाँच्छ, बाँच्दैन
घाँस हुन्छ। अब भेन्डी ल्याएर चाहिँ ड्याङ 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 रोप्ने।
काँक्राको बिउ लिएर रोप्नु नि। कहाँ थियो हौ बाँस?
त्यही त बजार भोलि बजार गएछ भने ल्याइदिएन भनेको 20-20 रुपियाँको लाउन नि भेन्डी।
ठिक्क छ कि नाप्नु पर्दैन।
कहाँ पुऱ्याएर हो सिन्का त्यहाँ छ।
यसरी त मकै हाइब्रिड मकै हो, लोकल मकै त यस्तो रोप्नु पर्दैन त।
रोपिहाल्छ। मजा गरेको।
यसपालि मकै
यहाँ त अमिलोको बोट रहेछ त।
होस् त्यतिकै राखेको।
ल ठ्याक्कै एक लाइन त हुने रहेछ। अनि यता रोपिसक्यौँ मकै, अनि यहाँ लसुन बारीमा पनि रोप्ने अरे। ए लसुन देख्न सक्नुहुन्छ होइन। अनि यहाँनिर चाहिँ हाम्रो धानको बिउ पनि अब होइन रेडी हुनु लाग्यो। अब त हप्ता 10 दिनमा रोप्ने हुने रहेछ त यतिको त। कहिले रोप्ने? म हुँदाहुँदै रोपे पनि हुने यहाँ त।
हालिहाल्यो।
ए
म हिजो बिउ हाल दबाई हाल्ने मल हाल्ने।
यस्तो राम्रो बिउ छ होइन यहाँ चाहिँ।
लसुन थियो नि
म आउँदा त यो लसुनै हुन्छ जस्तै थिएन। मकै पनि छ, यो चाहिँ धुले बिउ होइन। धान रोप्ने ठाउँ चाहिँ रेडी भइसक्यो, बिउ चाहिँ भएकै छैन। अब यहाँ रोप्ने मकै धानको बिउ उखाले जस्तै उखाल्नुहुन्छ त नि।
यो लसुनलाई पनि जोडिन्छ।
यो त यहाँ त धानकै बिउ छ त अनि।
त्यो त धान हो नि त।
धान नि मङ्सिरे धान, रन्जित धान उम्रेको।
उम्रेको नि त्यो कुनै राखेका
यो पहिले धान बिटा बाँधेर थुपारेको थियो नि त।
चारो रहेछ आलिन।
बाक्लो भएको
बाक्लो
पातलो बाक्लो होइन। बेथुको सागै यसपालि खानै पाइएन हौ धेरै। यत्तिको बिउ हुनलाई त लाग्छ महिना दिन नि।
तलको त हुन्छ।
पोहोर यस्तो भएन नि त, लसुनै भएन है। त्यही बिउ रोपेको त नाम मात्रै भयो। परा रोपेको साग भएन, यस्तो पनि भएन, एउटा पनि भएन। यसपालि रोपेर
के?
कहाँ यो धानबारीमा
मैले यो छेउछेउमा रोपिदिने भनेको
दुईटा दुईटा हाल्दै त
दुईटा दुईटा हाल्दै नत हुन्छ, त्यो बाक्लो बाक्लो भएको लसुन चाहिँ राख्नु पर्यो।
रोप्ने मात्रै त हो नि, म खानु पाउने होइन के।
बाबुनीले लसुन बाँझोमा रोपेर
बाजोमा त हो त लसुन रोप्ने, हाम्रो घरतिर पनि त्यसरी नै रोप्छौँ त।
अनि स्याहार्नु पर्यो नि। खै त अनि त्यसलाई त त्यत्तिकै रोप्छ कहिले।
अनि होइन हामी चाहिँ मकै रोपिसकेर अब चाहिँ घर गएको। हाम्रो बाछा पनि यहाँ माथि म गर्दै कराउँदैछ, माथि अलिअलि मात्रै देखेको छ। अनि घर जाँदैछौँ अब, रात पनि पर्नु लाग्यो, घाम डुब्नु लाग्यो। हामी चाहिँ हाम्रो कुखुराहरू यता यतातिरसम्म आउँछ चर्नलाई। अनि होइन म चाहिँ घर आइसकेँ मकै रोपेर। अनि मम्मीहरू पनि आउनुभयो, घरमै हुनुहुन्छ। अनि म चाहिँ यता बाटोतिर निस्केको छु होइन। बाटोतिर चाहिँ देख्न सक्नुहुन्छ सुनसान छ नि त आजभोलि, गाडी कुदेको छैन नि त। अस्ति 18 गतेदेखि यता गाडीहरू सब बन्द छ, बाइकहरू फाटोफुटो कुद्छ नि त। अब आज त झन् चुनाव हो, चुनावले गर्दा आजभोलि अब पुरै बन्द छ, कहिलेसम्म हो थाहा छैन। अनि म चाहिँ केटाकेटीलाई बोलाउनु पर्यो भनेर आएको, केटाकेटीलाई घरमा नदेखेर एउटा बहिनी चाहिँ तल देख्दैछु अलिअलि टाउको मात्र। अनि मेरो छोरी बहिनी भदैनी चाहिँ कता गयो थाहा छैन। अनि होइन यस्तो छ जङ्गलहरू पनि, बाटो पनि सुनसान होइन। अनि हुन्छ साथीहरू, आजको भिडियो चाहिँ यति नै हो। यो भिडियोलाई नि हेरेर माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि भिडियो हेरेर के कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला। हुन्छ, बाई।